रहेछ जमाना। सबै जाति भाषा धर्म रहेको छ यहीँ, रहेको छ गाउँ। यति सुन्दर भूमिको बडा क्षेत्र हो नाउँ, यति सुन्दर भूमिको बडा क्षेत्र हो नाउँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस व्यासमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, विवेकको तराजुमा विचारको ओजन गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, समय सूचक पत्रकारज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा म अर्पण विष्टको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हुन गइरहेको अन्तर स्कुल वक्तृत्व कला प्रतियोगितामा म मेरो स्कुलको प्रतिनिधित्व गर्दै बराहक्षेत्र नगरपालिकामा पर्यटक विकासको सम्भावना शीर्षकमा मलाई मेरा भनाइ राख्न दिनुभएकोमा चक्रघट्टी जेसीज परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। नेपालको 77 जिल्लामध्ये कोशी प्रदेशमा अवस्थित सानो र सुन्दर जिल्लाको पालिकामध्ये 222 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको पालिका हो बराहक्षेत्र नगरपालिका, जहाँ 2078 सालको जनगणना अनुसार 91,088 मानिस बसोबास गर्दै आएको पाइन्छ। चारवटा पालिकाको सिमानामा रहेको बराहक्षेत्र नगरपालिका उत्तरमा बराह क्षेत्रदेखि लिएर दक्षिणमा कोशी टपी वन्यजन्तु आरक्षणसम्म फैलिरहेको छ। सभाध्यक्ष महोदय, नेपालीमा एउटा भनाइ नै छ नि, अकबरे सुनलाई कसैले लाउनु पर्दैन। सो भनाइ चाहिँ मेरो नगरपालिका हरेक दृष्टिकोणले तारिफ योग्य रहेको छ। बराहक्षेत्र नगरपालिकामा पर्यटन विकासको सम्भावना निहाल्ने नै हो भने चार धाम मध्ये धरतीको पहिलो धाम चत्रधाम यही बराहक्षेत्र नगरपालिकामा रहेको छ। त्यस्तै समुद्री सतहदेखि 4610 मिटर उचाइमा रहेको सूर्यकुण्ड पदयात्राको निम्ति प्रचार प्रसार गर्न सके पदयात्रा सँगसँगै फरक खेतीमा ध्यान दिने हो भने फरक खेती स्ट्रबेरीले पर्यटन क्षेत्रमा ठुलो सफलता मिल्ने थियो। सभाध्यक्ष महोदय, बराहक्षेत्र नगरपालिकामा धार्मिक हिसाबले दृष्टि लगाउने नै हो भने चत्रामा रहेको हौलिया मठ मन्दिर हाल मात्र सम्पन्न भएको 40 लाखभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सफल कुम्भ मेला धार्मिक हिसाबले अगाडि रहेको छ। यसलाई उचित व्यवस्थापन गर्न सक्ने हो भने म ठोक्काको साथ भन्न सक्छु कि बराहक्षेत्र नगरपालिकामा थप आन्तरिक तथा बाह्य पर्यटक भित्राउन यति ठुलो कसरत नै गर्नुपर्ने थिएन। सप्तकोशी नदीको किनारमा गरिने माझी जातिको कोशी पूजा, धर्मकर्म, जितिया, साकेला जस्ता मौलिक चाडपर्वको प्रचार प्रसार र व्यवस्थापीय पक्षमा ध्यान दिने हो भने बराहक्षेत्र नगरपालिकामा पर्यटन भित्रिने कुरामा कुनै दुई मत थिएन। बराहक्षेत्र नगरपालिका मनोरञ्जनको हिसाबले हेर्ने नै हो भने महोदय, प्रकृतिको काखमा रहेको नेपालको सबैभन्दा ठुलो जङ्गल चारकोसे झारीमा अवस्थित अमा सिमसारको प्रचार प्रसार गर्न सँगसँगै बालबालिकाको निम्ति खेलकुद पार्क, मनोरञ्जनका लागि पिकनिक पार्क र आगन्तुकका लागि सानो आकारको चिडियाखाना बनाउन सक्ने हो भने बराहक्षेत्र नगरपालिका पर्यटन विकासको क्षेत्रको रोजाइको पक्ष बन्ने थियो। हत्केलाभित्र थापेल जस्तै परबाट हेर्दा समुद्रमा तैरे झैँ देखिने समुद्री राष्ट्रका टापुहरूले पर्यटकलाई लोभ्याए झैँ मेरो नगरपालिकामा अवस्थित श्रीलङ्का टापुमा आधुनिक होमस्टे सञ्चालन गर्न सक्ने हो भने नेपालको नमुना होमस्टे बन्ने कुरामा कुनै दुईमत थिएन। विभिन्न खालका स्वदेशी तथा विदेशी चराचुरुङ्गीहरू अवलोकन गर्न आउने कोशी टपु वन्यजन्तु आरक्षणसम्म पुग्ने मार्गलाई सहज बनाउन सक्ने हो भने वार्षिक हजारौँभन्दा बढी पर्यटक भित्राउन सकिने कुरामा कसैको फरक मत रहने थिएन। यस्तै चत्रामा रहेको जलयात्राका निम्ति थप व्यवस्थित पक्षमा ध्यान दिने हो भने बराहक्षेत्र नगरपालिका बोटिङको हिसाबले पनि पर्यटक क्षेत्रमा अगाडि बढ्ने थियो। अन्तत धरतीको चार धाम मध्ये धरतीको पहिलो तीर्थस्थल यही, विश्व चार धाम मध्ये एउटा धाम रहेको छ यही। धरतीको पहिलो तीर्थस्थल यही, चार धाम मध्ये एउटा धाम रहेको छ यही, रहेको छ यही। सिमसार जाउँ, टापु जाउँ, सूर्यकुण्ड जाउँ, शान्त सुन्दर पावन भूमि बराहक्षेत्र जाउँ, सुन्दर शान्त र पावन भूमि बराहक्षेत्र जाउँ। धन्यवाद।